महानुभाव हाम्रो डाक्टर महावीर पुनको फाइनली यति बेला
होइन? हामी इमान्दार छौँ त? छातीमा हात राखेर भनौँ त आज हामी इमान्दार छौँ।
उहिले हाम्रो बाजेको पालामा त्यो धन्यवाद भन्ने शब्द थिएन होला सायद। किनभने।
तपाईँको चाहिँ खुवायो भनेर दिएको अनुदानले घर बनाउँछ, होइन? स्कुल खोले भनेको मान्छेले त भरे उता आफ्नो जग्गा पो किनेर आउँछ। यस हुन्छ, 7 दिनमा 6 दिन आफ्नो पेटको लागि गर्नु, तर एक दिन चाहिँ यो देशको लागि तपाईँले श्रम गर्नै पर्छ अनिवार्य रूपमा। बारम्बार भनिराखेको छु, बारम्बार भनिराखेको छु। कहिले बुझ्ने मैले भनेको यो कुरा? जबसम्म हामी सबै मिलेर श्रम गर्दैनौँ तबसम्म यो देश बनेछ भने कान काटेर फालिदिन्छु म। निर्मम प्रहार गर्नुहोस्, प्रतिवाद गर्नुहोस्। सामाजिक सञ्जालमा त्यस्तो मान्छेहरूलाई तपाईँको चाहिँ शिर ठाडो बनाउन नदिनुहोस् है। कसैले त्यसो भन्छ भने त गाली गरिहाल्नु।
यति बेला दर्शक महानुभाव हाम्रो डाक्टर महावीर पुनको आगमन यति बेला यहाँ भइसकेको छ। दर्शक महानुभाव,
फेरि धरानमा धरानबाट बिदा भइसक्नु भएको थियो, तर फेरि धरानमा आज आइपुग्नु भयो महावीर पुन दाई।
ल उहाँको उपस्थिति यति
महावीर पुन पनि हामी खुसीले गदगद भएका छौँ। डाक्टर महावीर पुन अहिले धरानको लोकतान्त्रिक चोकमा आइसक्नु भएको छ।
राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक
ल अहिलेलाई म तपाईँहरूलाई यो लाइभ एकछिन देखाउँछु र लाइभ पछाडि म तपाईँहरूलाई लाइभको
र यो ब्याकपाइपर यो बाजा यो उहाँ बहिनीले मेयर हर्क साम्पाङजी कहाँ युके जानु हुँदाखेरि पनि अर्को खेपमा उहाँले बजाउनु भएको थियो, मलाई अहिले याद आयो।
यो गर्दैछु। ल आउनुहोस्, फेरि पनि धरानका डाक्टर महावीर पुनको आगमन भइसकेको उहाँको विशेष सम्मानको लागि यहाँ अहिले चाहिँ बाजा बजाउँदै
यो बहिनी एकदमै उहाँको सम्मानमा
बेला उहाँलाई चाहिँ यो बाजाले स्वागत सम्मान गरिराख्नु
हुनुहुन्छ।
यो प्रसिद्ध बाजा जो सम्मानमा यो बजाइने गरिन्छ।
भएको छ।
भानुचोकमा फेरि डाक्टर महावीर पुन
ब्याक पाइप्स भन्दो रहेछ क्या बजाउनु, यो ब्याक पाइप्स।
फेरि धरानमा डाक्टर महावीर पुनको आगमन भइसकेको छ। विशेष गरी यो 14 को कार्यक्रममा विशेष सम्मान रहेकोले उहाँ विगतमा यहाँ लगभग 26 दिन आर्थिक पुस्तक वितरण गरिसकेर यहाँबाट उहाँ मोरङतिर लाग्नु भएको थियो। मोरङबाट पनि आज विशेष दिनको अवसर पाएर उहाँ फेरि धरान उहाँलाई निमन्त्रणा गरिएको छ र यहाँ एकजना बहिनीले चाहिँ विशेष बाजा बजाएर उहाँलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् है, सम्पूर्ण पत्रकार साथीहरूले पनि आफ्नो दृश्यहरू क्यामेरामा कैद गर्दै हुनुहुन्छ। फेरि डाक्टर महावीर पुन धरानको भानुचोकमा। ल हेर्नुहोस्, अहिले ठ्याक्कै हामी यो पिपलको फेद मुनि कार्यक्रम चलिरहेको अवस्थामा छौँ।
ल दर्शकवृन्द, यति बेला बाजाले डाक्टर महावीर पुनलाई स्वागत सम्मान गरिसक्नु भएको छ। दर्शकवृन्द, हामी यति बेला भानुचौकको यो मुटु
उहाँको विशेष एउटा स्वागत सम्मानको लागि यो कार्यक्रम गरिएको छ।
जहाँ चाहिँ यो लोकतान्त्रिक चौतारीको यो चाहिँ नि पृष्ठभूमिमा यति बेला हामी छौँ। दर्शक महानुभाव,
अभियन्ताहरू महावीर पुनलाई
विशेष गरेर यो डोनेसन बक्स पनि हामी यहाँ देख्दैछौँ।
सम्पूर्ण यहाँ भेला
उठेका जति पनि डोनेसनहरू छन् ती डोनेसन चाहिँ नि डाक्टर महावीर पुनलाई नै सहयोग गर्ने भन्ने खालको यति बेला मैले जानकारी प्राप्त भएको छ। अझ डिटेलमा चाहिँ केही क्षण पछाडि उहाँहरूले हामीलाई जानकारी गराउनु नै हुनेछ।
गरेको यो कार्यक्रममा उहाँले
कुनै फुटबलमा चाहिँ गरेको हामीले चाहिँ ल हामीले चाहिँ यसरी गरिरहेको छौँ। कार्यक्रम केन्द्रको लागि चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्ने चाहिँ हामीले चाहिँ यसरी चाहिँ हामीले चाहिँ गरेको छौँ। अनि पछि यिनीहरू चाहिँ हाम्रो इभेन्टमा चाहिँ हामीले चाहिँ गरेको। अनि यहाँ चाहिँ हेर्नुहोस् तपाईँको एउटा पोर्ट्रेट बनाएको छ जुन हामीले यहाँ राखेको छौँ। अहिले तपाईँलाई चाहिँ हामीले चाहिँ हस्तान्तरण गर्छौँ। हामीले चाहिँ त्यो प्रोजेक्ट होप नेपालमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ फन्डहरू चाहिँ यसरी चाहिँ रेज गरेको थियौँ भनेर चाहिँ तपाईँहरूको लागि। ल धन्यवाद। अहिले बस्नुहोस्, अहिले हाम्रो चाहिँ औपचारिक कार्यक्रम एकछिन पछि हुन्छ।
फाइनली यति बेला मेयर साहब पनि यो कार्यक्रममा आगमन भइसक्नु भएको छ। दर्शक महानुभाव, यति बेला सक्नुहुन्छ। कुन्दन दाजु, कुन्दन दाइ कहाँ अगाडि घुमेको यार? ल, मेयर हर्क साम्पाङ त्यसै गरी डाक्टर महावीर पुनको भेट भइसकेको छ।
यस कार्यक्रमको सभापतित्व गरिदिनु हुनका लागि म युकेबाट प्रधान आउनुभएका विराज राईज्यूलाई म विनम्र अनुरोध गर्दछु। उहाँले सभापतिको आसन ग्रहण गरिदिनका लागि म अनुरोध गर्दछु। विराज राईज्यू। श्री हर्कराज राईज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी सम्माननीय डाक्टर महावीर पुनज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनका लागि म विनम्र अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक संरक्षणका समाजसेवी कुन्दन श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी स्वतन्त्र नागरिक समाजका सदस्य शिव हाम्रा अतिथिज्यूहरूलाई खादा ओढाई स्वागत गरिदिनु हुनका लागि म दिपा पोद्दार र रिया लिम्बूलाई म विनम्र अनुरोध गर्दछु र अतिथिज्यूहरूलाई खादा ओढाई सम्मान गरिदिनु हुनका लागि म संस्थापक श्री विराज राईज्यूलाई म सानो मन्तव्य दिनुका लागि विनम्र अनुरोध गर्दछु।
यो कार्यक्रमको बारेमा प्रष्ट प्रकाश पार्नुहुनेछ।
सर्वप्रथम यहाँ उपस्थित हाम्रो मेयर हर्क साम्पाङज्यू, डाक्टर महावीर सरज्यू र सम्पूर्ण अतिथिमा मेरो नमस्कार छ। र यो प्रोजेक्ट होप नेपाल के हो र म को हुँ भन्ने कुरामा म थोरै मात्रै बोल्न चाहन्छु। प्रोजेक्ट होप नेपाल चाहिँ हामी युकेमा बसिरहेका केही भोलिन्टियर्सहरूले चाहिँ एउटा सानो च्यारिटी अर्गनाइजेसन जस्तो चलाउँछौँ, जो चाहिँ सानोतिनो च्यारिटीहरू हामीले अर्गनाइज गरिबस्छौँ। र यसपालि चाहिँ हामीले चाहिँ हाम्रो नेसनल इनोभेसन सेन्टर नेपाल र हाम्रो डाक्टर महावीर पुनको जुन यात्रालाई चाहिँ हामीले चाहिँ केही सानो सहयोग दिन सक्छौँ कि भनेर चाहिँ हामीले चाहिँ सानो कोसिस गरेका छौँ। र जो चाहिँ आज हामीले चाहिँ जे जति रकम उठाएको छौँ हामीले चाहिँ उहाँलाई हस्तान्तरण गर्छौँ। र मेरो बारेमा भन्नुपर्दा चाहिँ जस्तो हाम्रो मेयर हर्क साम्पाङज्यू अस्ति मैले एउटा भिडियो हेरिरहेको थिएँ, उहाँले भन्नुभएको थियो कि अरे हामीहरू चाहिँ देश बनाउनको लागि हामी सर्वसाधारण हामी जनताले चाहिँ आफ्नो जे कर्तव्य छ त्यो गर्नुपर्छ हामीले बुझेर। र त्यस्तै म पनि एउटा देशको नागरिक हुँ जसले चाहिँ आफ्नो कर्तव्य के हो कसो हो भनेर बुझेकोले चाहिँ अनि हाम्रो महावीर पुन सरले हामी युवाहरूले चाहिँ के गर्नुपर्छ भन्ने सन्देश दिँदा चाहिँ जेसुकै गरोस् भनेर भन्नुभएको थियो। ले गर्दाखेरि हामीले चाहिँ त्यही सोचेर चाहिँ ठिकै छ, हामीले चाहिँ गर्नु सकेको चाहिँ केही रकम उठाउन सक्छौँ भने हामीले त्यो रकम उठाइदिन्छौँ र उहाँलाई केही सहयोग पुग्छ भने त्यो हाम्रो लागि ठुलो कुरो हो रहेछ भनेर चाहिँ हामीले चाहिँ त्यो गरेको छौँ। र अहिले यो चाहिँ हामीले युकेमा चाहिँ गरेको एउटा च्यारिटी प्रोग्राम हो, जो चाहिँ मैले भन्नैपर्छ, जो चाहिँ अनसिन स्टुडियो र प्रोजेक्ट होप र अन्डर रेडारले चाहिँ हामीले सपोर्ट गरेको हो। र स्पोन्सरमा चाहिँ किराँत राई यायोका युके र quality super store, old short, Mimic, People Mortgage, China Oriental, Tap Send, Nepbridge र अन्तमा चाहिँ ओजोनले चाहिँ हामीलाई चाहिँ स्पोन्सर गर्नुभएको छ। र उहाँलाई चाहिँ यहीँबाट चाहिँ म उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु र त्यति नै भन्न चाहन्छु म। धन्यवाद तपाईँहरूलाई।
क्लब भनेको यो एउटा पढ्ने क्लब हो र यो क्लबले विभिन्न पुस्तकहरू यहाँ ल्याएर चाहिँ यहाँका पब्लिक जनताहरूलाई चाहिँ चिनाउने काम गरेको छ। र हामीले प्रभात बोर्डिङ स्कुलमा यसको चाहिँ कार्यालय स्थापना गरेका छौँ र जसले पनि त्यहाँ गएर यो किताबहरू पढ्न सक्छ, किनभने अहिले नानीहरूमा पढ्ने लत कम भइसकेको छ, एकदम पढ्नलाई कम गरिसकेका छ नानीहरूले। र नानीहरूलाई बुद्धिको विकास होस् भन्नका लागि विभिन्न प्रकारका पुस्तकहरू हामीले त्यस क्लबमा स्थापना गरेका छौँ। र हामीले केही रकम उठाएर स्वइच्छाले जसले दिनुभएको छ उहाँहरूबाट जो रकम प्राप्त गरेर हामीले विभिन्न प्रकारका पुस्तकहरू किनेर त्यस क्लबमा हामीले राखेका छौँ। हाम्रा लागि आदरणीय हुन्छ, सम्मानीय हुन्छ, जहाँ काकाकुल बनेका धरानी जनताहरूले आज पानी खान पाएका छन्। यहाँभन्दा ठुलो कुराहरू के हुन सक्छ? उहाँलाई हामी लगायत विश्वले उहाँलाई प्रशंसा गरेको छ। प्रशंसा गर्ने योग्य पात्र पनि हुन्छ उहाँले, जसले काम गर्छ उसलाई नै प्रशंसा गरिन्छ। थोरै रकम हाम्रा क्लबका के होला र त्यही पनि हामीले यसो थोरै उहाँको मन राख्नका लागि भए पनि अब यो क्लबले प्रगति गरेछ भने यति मात्रै होइन, यसको चौगुना पनि हाम्रो क्लबले दिन सक्छ। अहिले त भर्खर क्लब बामे सर्दैछ, बामे सरे तापनि हामीले खानेपानीका लागि केही सहयोग गर्नुपर्छ यस क्लबबाट भनेर केही रकम हामीले चाहिँ यहाँ लिएर आएका छौँ हाम्रो मेयर साहेबलाई हस्तान्तरण गर्नका लागि। र हाम्रा क्लबका नानीहरू जति हुनुहुन्छ यहाँ अगाडि उपस्थित भइदिनु होला। र हाम्रा क्लबका सदस्य चाहिँ विष्णु राईज्यूलाई पनि म अनुरोध गर्दछु। र हाम्रो म आयोजना गरिएको छ, त्यसको केही सहयोगार्थ यहाँ चाहिँ धेरै रकम छैन, रु 10,000 रुपियाँ यस क्लबले सबै बामे सर्दै गरेको क्लब जो छ क्लबले चाहिँ सम्मानीय मेयर हर्क साम्पाङज्यूलाई चाहिँ हस्तान्तरण गर्नका लागि उद्योग भएको छ। मेयरज्यूलाई म विशेष अनुरोध गर्दछु उहाँलाई ग्रहण गरिदिनु हुनका लागि।
कोका खानेपानी आयोजनाको लागि बी फ्यामिलीले चाहिँ रु 10,000 मेयर साहबलाई चाहिँ यो हस्तान्तरण गर्नुभएको छ, चेक हस्तान्तरण गर्नुभएको छ।
धन्यवाद।
यो डमी चेक।
महावीर पुनज्यू उहाँलाई पनि प्रोजेक्ट होम नेपालका संस्थापक श्री विराज राईज्यूद्वारा सम्मानार्थ केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। र म डाक्टर महावीर पुनज्यूलाई ग्रहण गरिदिनका लागि विनम्र अनुरोध गर्दछु। रकम रहेको छ 4,00,240 रुपियाँ 51 पैसा।
राष्ट्रिय आविष्कार केन्द्रको निमित्त यति बेला यो प्रोजेक्ट होप नेपालबाट चाहिँ नि 4,00,240.51 पैसा चाहिँ हस्तान्तरण यति बेला राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष संस्थापक जो डाक्टर महावीर पुनलाई हस्तान्तरण गर्नुभएको छ।
धन्यवाद।
फेरि अर्को चिज यति बेला खोलिराख्नु भएको छ।
यहाँनिर अर्को पनि उपहार छ जस्तो छ यहाँ।
यो चिज हेर्न निकै नै हामी आतुर छौँ। ओहो, ए हे ल, बडो गजबको डाक्टर
ओहो, यो चाहिँ फोटो फ्रेम है।
यो फोटो चाहिँ प्रोजेक्ट ओमबाट बनाएर आएको हो र यो पनि उहाँले हस्तान्तरण गर्दै हुनुहुन्छ।
महावीर पुनको तस्बिर यति बेला यो टी सर्टसँग पनि मिलिरहेछ आज।
टी-सर्टसँग पनि मिलिरहेछ।
संयोग भनौँ या तर प्रायः अब डाक्टर महावीर पुनले टी सर्ट लगाइराख्नुहुन्छ, सायद त्यही भएर पनि होला।
धन्यवाद। यसै
ल,
एक्सचेन्ज
ओहो, उहाँको रातो टी सर्ट छ, यो टी सर्टलाई चाहिँ नि
अर्को फेरि
चेन्ज हुँदैछ।
चेन्ज हुँदैछ है।
डाक्टर महावीर पुनको रेड कलरको टी सर्ट चेन्ज हुँदैछ।
रातो खालको टी सर्ट आएको छ। टी सर्ट
ल,
ल अहिले नै यहाँ चेन्ज
लाउँदै हुनुहुन्छ उहाँले।
गर्मी हुन्छ होला डाक्टर साहब,
धन्यवाद।
त्यसलाई चाहिँ खोल्नुपर्छ कि?
मेयर साहबलाई यहाँ सिग्नेचर गर्नको लागि विशेष अनुरोध गरिन्छ। मेयर साहेब,
अर्को टी सर्ट
उहाँले टी सर्ट लगाइसक्नुभएको।
म हुँ श्रमदाता लेखिएको टी सर्ट
टी सर्ट अहिले
चाहिँ नि यति बेला त्यस टी सर्ट पनि
यहाँ श्रमदाताको टी सर्ट।
मेयर साहब हजुरलाई यहाँ
डबल एक्सेल श्रमदाताको टी सर्ट उहाँहरूले लिएर जाँदै हुनुहुन्छ जहाँसम्म लाग्छ।
ल यति बेला मेयर साहबले
टी सर्ट एक्सचेन्ज हुँदैछ।
टी सर्टमा चाहिँ साइन गर्दै हुनुहुन्छ।
टी सर्ट साट्ने कार्यक्रम होइन।
जुन।
अनुरोध गर्दछु।
चालकज्यू, प्रोजेक्ट होपका कार्यक्रमका यस आजको यो सहयोग हस्तान्तरण कार्यक्रमका सभापतिज्यू, हाम्रो सम्माननीय द्वय मेयर हर्क साम्पाङज्यू र हाम्रा महावीर पुन दाईज्यू लगायत हाम्रा यहाँ उपस्थित सम्पूर्ण अतिथिज्यूहरू सबैजनालाई नमस्कार। म स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङको तर्फबाट र आज चाहिँ एउटा अत्यन्तै खुसीको कुरा भन्नुपर्छ। हाम्रो धरानको यस भानुचोकमा दुईजना हाम्रा एकदमै राष्ट्रका नायकहरू भन्नुपर्छ, उहाँहरू हुनुहुन्छ। र योभन्दा पनि म अझ तपाईँहरूलाई अलिकति थोरै अलिकति कुरा के गर्न चाहन्छु भने, यो देश विकास र समृद्धिमा कसले बनाउँछ, कसले यो देश बनाउने हो भनेर भन्दाखेरि त्यो बनाउने व्यक्ति चाहिँ अरू कोही नभएर ऐना अगाडि जानुहोस्, जो देख्नुहुन्छ त्यही व्यक्ति हो भन्ने जस्तै आज हरेक व्यक्तिले यो कुरालाई बुझ्न सकेका छौँ, जसको श्रेय हाम्रा धरानका नगर प्रमुख मेयर हर्क साम्पाङज्यूलाई जान्छ, जसले यो कुरा हरेक नागरिकलाई अहिले बुझाइरहनु भएको छ। र यही अन्तर्गत आज प्रोजेक्ट होप र हाम्रो बी अ रिडर क्लब लगायत सङ्घ संस्थाले चाहिँ यसरी आज यो सानो यो सहयोग हामी हातैमालो गरौँ, अगाडि बढौँ भनेर चाहिँ लागि पर्नु भएको छ। र मैले यही कुरा भनिरहँदा थोरै अलिकति 2 मिनट समय मैले लिन चाहन्छु, धेरै समय लिन। यहाँ हाम्रो मेयर साहब हुनुहुन्छ, तपाईँहरूले सुन्नुभएको छ यो देशमा विकासको आधार के छ त भनेर चाहिँ भन्दाखेरि प्रविधि, प्रकृति र संस्कृति भनेर चाहिँ हामीले सुन्दै आएका छौँ। के हो त प्रविधि, प्रकृति, संस्कृति? अलिकति म तपाईँलाई भन्न चाहन्छु। प्रविधिका पिता भन्नुपर्छ अहिले नेपालको सन्दर्भमा भने हाम्रो डाक्टर महावीर पुनज्यू, विथ इक्जाम्पल भन्नुपर्छ। तपाईँ हाम्रो अगाडि होइन, अब भौतिक शरीरमै हुनुहुन्छ। प्रविधि के हो भन्ने कुरा उहाँले बुझाइरहनु भएको छ। संस्कृति के हो है, यो देशमा कसरी हामी काम गर्नुपर्छ, कसरी देशलाई अगाडि बढाउनुपर्छ भन्ने संस्कृतिका पिता, जसले श्रमदान श्रमको संस्कृतिलाई आज विश्वव्यापी रूपमा हाम्रा नेपाली दाजुभाइमा पुर्याइरहनु भएको छ। त्यसको ज्वलन्त उदाहरण अहिले नेपालमा धरानमा जुन प्रकारले विकास भइरहेको छ र धरान बाहिर पनि यही कुरालाई आज चाहिँ अनुसरण गर्ने कामहरू भइरहेका छन्, तपाईँहरूले देख्नुभएको छ। र प्रविधिको कुराहरू है, अब प्रविधि बिना त कुनै पनि देश समृद्ध हुँदैन भन्ने तपाईँ हामीलाई थाहै छ। आज म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई आज म एउटा कुरो के पनि भन्न चाहन्छु, यतापट्टि अलिकति थोरै यता ध्यान दिनुहोस् त, यता पछाडिपट्टि अलिकति त्यहाँ हटिदिनुहोस् त है। राष्ट्रिय आविष्कार केन्द्र तथा धरान आविष्कार केन्द्रको एउटा सानो प्रयास तपाईँहरूले देख्न सक्नुहुन्छ, जसको सानो सहयोग गर्ने, सानो यसमा भूमिका निर्वाह गर्ने मैले पनि अवसर पाएको छु। हाम्रा प्राविधिक पूर्ण लिम्बू हुनुहुन्छ। यो देख्दाखेरि साधारण देख्छ, तर यो एउटा चाहिँ पेट्रोलियम इन्जिनलाई हामीले अहिले विद्युतीकरण गरिरहेका छौँ, विद्युतमा हामीले कन्भर्जन गरेका छौँ। आज यस्ता अटो टेम्पोहरू मैले सुनेको छु हजारौँ हजार आज ग्राउन्डेड भएर बसेका छन् है। अब यसलाई हामीले कसरी आफ्नै देशको ऊर्जालाई प्रयोग गरेर चाहिँ हामी यो देशमा यसलाई पनि सञ्चालन गर्न सकिन्छ भन्ने अध्ययन अहिले धरान आविष्कार केन्द्रले सुरु गरिसकेको छ, जसमा चाहिँ हाम्रा धरानका मेयर हर्क साम्पाङज्यूले यो अध्ययन अनुसन्धान गर्ने एउटा वातावरण निर्माण गर्नुभएको छ। त्यो अवसर दिइराख्नु भएको छ। हामी धरानी, सम्पूर्ण धरानी जाति के अरे जनतालाई, धरानी नागरिकलाई। त्यस कारणले गर्दाखेरि हामी यो दुईटा कुरालाई अगाडि बढाएर प्रकृतिको संरक्षण गर्दै जाने भने पक्कै पनि यो देश बन्छ। र मैले धेरै कुरा नभनिकन आजको कार्यक्रम एकदमै इन्फर्मल कार्यक्रम र एकदमै छोटो, अब रात पनि परेको कारणले गर्दाखेरि मैले यति भन्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
मेयर हर्क साम्पाङज्यूलाई म छोटो मन्तव्य दिनका लागि विशेष अनुरोध गर्दछु।
हाम्रो यो प्रोजेक्ट होप भन्ने टाइटल छ, यसको बारेमा मैले खास बुझिसकेको छैन, तर यो एउटा ब्यानरमा आज यो आयोजित कार्यक्रममा उपस्थित सबैजनालाई हार्दिक नमस्कार। कार्यक्रम इन्फर्मल भनौँ भने फर्मलै भइरहेछ, फर्मल भनौँ भने अलिक होइन यस्तै गजङगजुङमा भइरहेछ। एनिवेज, कार्यक्रमको अध्यक्ष प्रोजेक्ट होपको मेन लिडर हाम्रो नेपालको आविष्कार केन्द्र सञ्चालन गरिराख्नुहुने वैज्ञानिक डाक्टर महावीर पुनज्यू, आसीन सबैजना, मैले मान्नुपर्ने सबैजना टिममा आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, हाम्रो नानीहरू सबैलाई धन्यवाद दिन चाहन्छु। पत्रकार, सुरक्षाकर्मी सबैजना। सबैभन्दा पहिला चाहिँ हाम्रो त्यो पाइप बजाएर यहाँ सम्मान व्यक्त गर्नुहुने हाम्रो त्यो नानीलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ हाम्रो युकेमा पनि भेट भएको होला जस्तो लाग्छ मलाई, उहीँ जस्तो लाग्यो है। उहाँ त्यो एउटा ठाउँमा कार्यक्रममा पनि उहाँले त्यसरी नै सम्मान गर्नुभएको थियो र आज पनि उहाँले सम्मान गर्नुभएको छ। सबैभन्दा पहिला चाहिँ म उहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवादै धन्यवाद भन्न चाहन्छु, के भन्ने र धेरै होइन। राम्रो काम गर्ने मान्छेलाई धन्यवाद दिनुपर्छ भन्ने धन्यवादको संस्कृति हामीले बसाउनुपर्छ होइन, कल्चर अफ एप्रिसिएसन होइन। राम्रो काम गर्ने मान्छेलाई सम्मान गर्ने, धन्यवाद दिने होइन, इन्करेज गर्ने संस्कृतिको सुरुवात पनि हामीले गरेका छौँ। भन्नुहुन्छ धेरैले श्रमको संस्कृति गर्यो, श्रमको संस्कृति गर्यो, त्यो मात्रै होइन नि, थुप्रै संस्कृतिको सुरुवात भएको छ अहिले। र त्यो अर्थमा म सबैजनालाई धन्यवाद दिन चाहन्छु। जीवनभर धन्यवाद दिइरहन पाऊँ भन्न चाहन्छु। धन्यवाद भन्ने शब्द त्यसै आउँदैन होइन। जब एउटा सानै भए पनि ठुलै भए पनि जस्तै भए पनि राम्रो काम हुन्छ, राम्रो काम गरिन्छ, त्यहाँदेखि मात्रै निस्किन्छ धन्यवाद भन्ने शब्द। यो त्यसै निस्किने शब्द होइन। यहाँ राम्रो काम मात्रै भइराखेको छ मैले देख्दा होइन, राम्रै मात्रै काम भइराखेको कारणले गर्दा वरिपरि मैले देख्ने मान्छेहरू सबै राम्रै राम्रो मनको मान्छेहरू, राम्रै राम्रो काम गर्ने जाँगरिला मान्छेहरू भएको कारणले गर्दा बिहानदेखि बेलुकैसम्म धन्यवाद भनिरहेको हुन्छु मैले चाहिँ। लकी सम्झन्छु आफूलाई, लकी सम्झन्छु। हाम्रो यो प्रोजेक्ट होपले च्यारिटी गर्दो रहेछ। अब के हो च्यारिटी भन्ने बारेमा अलिकति बुझ्नु जरुरी छ है। विकास जम्मा अब हुन त धेरै हुन सक्छ खन्दै जाँदा, तर जम्मा दुई तरिकाले हुन्छ विकास। एउटा विकास हुन्छ बजेटबाट हुन्छ, अर्को विकास हुन्छ समाजले आफैले योगदान गरेर हुन्छ। समाजले आफैले योगदान गरेर गर्ने कुरालाई चाहिँ च्यारिटी बेस काम होइन, च्यारिटी बेस विकासका काम भनेर भन्नुपर्छ। र यो च्यारिटी जुन छ, यो च्यारिटी चाहिँ अब हाम्रो जस्तो आर्थिक मन्दी भएको, गोजीमा पैसा धेरै नहुने मान्छेहरू बस्ने नेपाल जस्तो देशमा त्यति धेरै नभए पनि युके जस्तो देशहरूमा चाहिँ ठुल्ठुलो च्यारिटी हुँदो रहेछ। मलाई अचम्म लाग्यो, गोर्खा वेलफेयर ट्रस्ट भन्ने, वेलफेयर भन्ने ठुल्ठुलो है कार्यक्रमहरू गरेको देख्छु, ठुलो सहयोग गरेको देख्छु। भरे त्यो त बुझ्दै जाँदा म त हेडक्वार्टर गएँ, त्यो त च्यारिटी पो रहेछ। च्यारिटी भनेको डोनेसन्सलाई, सहयोगहरूलाई चाहिँ सङ्कलन गरेर चलाउने एउटा ट्रस्ट रहेछ। बजेट त त्यहाँ छैन रहेछ होइन, सरकारको बजेट त होइन रहेछ। त्यो ट्रस्टको पनि यति ठुल्ठुलो बजेट हुँदो रहेछ। भनिसकेपछि हामीले पनि हाम्रो देशमा चाहिँ च्यारिटी, अब यो युकेबाट, उहाँ युके हुनुहुन्छ, लाउरे होइन त, लाउरे हुनुहुन्छ उता, भन्नुको मतलब चाहिँ सर्भिसमा हुनुहुन्छ। अब उहाँले त्यताबाट गर्नुभयो। अब नेपालमा पनि यो खालको च्यारिटीहरू चाहिँ हामीले सुरु गरौँ भन्छु म चाहिँ, खुत्रुके प्रोजेक्टहरू इनफ्याक्ट गरिराखेका छौँ, तर त्यत्रो ठेरे उसमा आएको छैन। हामीले कोसिस गरौँ, म त्यो भन्न चाहन्छु। सरकारको मात्रै आशा नहेरौँ धेरै, सरकारको आशा धेरै नहेरौँ होइन। सरकार भनेको के हो कसो हो भन्ने बारेमा सबैलाई थाहा छँदैछ। अब के भन्ने होइन, अब नढाँटी भन्नु पर्दाखेरि नगरपालिकाको त्यो कुर्सीमा बस्नु धेरै गाह्रो छ मलाई। मागको चाङ यति यति थाक माग है, बाटो बनाउनु पर्ने, विद्यालय बनाउनु पर्ने, स्वास्थ्य शिक्षा देखेको जति आँखा टाकटुक सबै होइन, ऊ त्यहाँमाथि ऊ त्यो तार, त्यो तारमाथि उडिराख्ने कागसम्म, त्यहाँ बाँदर आउँछ, त्यो बाँदरसम्मको लागि पैसा छुटाउनु पर्छ। भुइँमा हेरेको त्यो चाहिँ यो फोहोर मैला व्यवस्थापनदेखि लिएर टाकटुक सबै सरकारको जिम्मा है। सरकारले कुनै पनि कुरा गर्दिन भन्न पाइँदैन। नगरपालिकामा म प्रमुख भएर मैले कुनै पनि काम म चाहिँ गर्दिनँ भन्न त सबै गर्छु नै भन्नु पर्यो। अब मुखले मात्रै गरेर हुन्छ त? बजेटले सम्बोधन गर्न नसकिन्जेलसम्म, कार्यक्रमले सम्बोधन गर्न पर्नु त पैसा छुटाउन नसकिन्जेलसम्म चाहिँ हामीले मुखले मात्रै गरेर साध्य छैन। त्यसले गर्दा सरकार चलाउनु गाह्रो छ। आज हेरौँ त काठमाडौँमा के भइरहेछ, शिक्षकहरूले 19 दिन भएर आन्दोलन गरेको, पैसै नपुगेर होला होइन, सुविधा नपुगेर होला। जीवनभर म शिक्षक भएँ, मलाई चाहिँ एउटा होइन कनिष्ठ कर्मचारीको रूपमा चाहिँ राज्यले हेप्छ पेल्छ, हाम्रो मूल्याङ्कन भएन भन्ने किसिमले सबै शिक्षक लागेर त्यहाँ ठप्प भइसक्यो। भन्नुको मतलब सरकार चलाउनु गाह्रो छ। त्यो एउटा गाउँपालिका किन नहोस्, एउटा नगरपालिका किन नहोस्, उपमहानगरपालिका होइन, प्रदेश सङ्घ, सरकार चलाउनु गाह्रो छ। त्यो सरकार चलाउन गाह्रो चिजलाई सजिलो बनाउने एउटा उपाय छ, त्यो हो च्यारिटी। ताली बजाउनु हौ सबैले, ताली बजाउनु पर्छ क्या यतिखेर चाहिँ है। त्यो च्यारिटी गरिराख्नु भएको छ हाम्रो सरले। म इन्करेज गर्न चाहन्छु है, भित्री मनबाट म इन्करेज गर्न चाहन्छु। अब महावीर पुन सर बिचरा बिचरा भन्दाखेरि फेरि किन बिचरा भनेको भनेर अहिले फेरि मलाई प्याच्च भन्नुहुन्छ कि भन्ने पनि लाग्छ है। किताब बोकेर फ्याक्ट्री खोल्छु, किताब बोकेर आविष्कार गर्छु भनेर भन्नुहुन्छ। उहाँको लागि हामी धरानले, मलाई चाहिँ लाग्छ धरानले चाहिँ रेकर्ड राख्यो जस्तो लाग्छ कि हामीलाई पनि जित्यो कि कुनै पालिकाले जित्यो भने फेरि आउनु होला, फेरि हामी त्यसलाई डबल गर्छौँ है त्यो चिज। अब सरकारको काम थुप्रो भएको कारणले गर्दाखेरि उहाँलाई सहयोग गर्न नसकेको सिधै कुरा।
खानेपानी त दिनु सकेको छैन, कता आविष्कार केन्द्रमा पैसा लगाउँछ सरकारले, गाह्रो छ होइन। आविष्कार भने त नेक्स्ट लेभल अफ डेभलपमेन्ट। पहिलो भनेको त आधारभूत आवश्यकता हो, घाँस बाँस कपास, त्यो घाँससँग जोडिन्छ पानी, किनभने पानी बिना भात पाक्दैन एकछिन होइन। पाकेको भातको तपाईँको चाहिँ नि होइन जुठो भाँडा पनि धुइँदैन, धुन सकिँदैन पानी। त्यसो भएको कारणले गर्दाखेरि होइन सरकारले उहाँलाई सहयोग गर्न नसकेको, सिधै कुरा मैले बुझेको चाहिँ त्यही हो। अलिअलि यसो छुटाइदिँदा त हुन्थ्यो, तर फेरि
ब्याट्री सक्यो, स्पिकरको ब्याट्री सक्यो।
मेन लाइनै गयो क्या। दर्शकवृन्द यति बेला लाइन।
इम्पोर्टेन्ट कुरा गर्नु पर्यो भने लाइन गएको एनिवेज, त्यही भएर प्रविधिको विकास गर्नु पर्यो होइन। चाइनाबाट किनेर लिएको होला, हाम्रै भए त हुन्थ्यो पो त, छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ नि अब हामीले चाहिँ सहयोग गर्नुपर्छ भनेर हाम्रो महावीर सरलाई हामीले भव्य स्वागत गऱ्यौँ। हाम्रै टिमको अभियन्ता चाहिँ नि हाम्रो समीर तामाङ लगायत उहाँका टिम, अब फेरि उहाँको मात्रै नाम लिएर हुँदैन, यहाँ सबै दिदी बहिनी दाजुभाइ सबै लागेर उहाँको सेल्समा होइन यति धेरै तपाईँको 14,000 प्लसमा चाहिँ नि सेल गऱ्यौँ। अरू पालिकाले कुन त कति किनिदियो, हामीले चाहिँ त्यति किनिदियौँ। र आज म अत्यन्त खुसी छु, फेरि हाम्रो महावीर सर होइन आउनु भएको छ र उहाँलाई चाहिँ नि हाम्रो चाहिँ नि यता नाम के भन्नुभयो सरको, विराज राई, हाम्रो सरले चाहिँ नि होइन उहाँको चाहिँ नि एउटा यो प्रोजेक्ट मार्फत उहाँलाई सहयोग गरिराख्नु भएको छ। त्यो अर्थमा म धन्यवाद दिन चाहन्छु। हो, यसरी गर्नुपर्छ विकास होइन, विकास गर्ने भनेको हो यसरी हो। यो च्यारिटी भन्ने कुरा चाहिँ स्वेच्छाले दिने कुरा हो है, डोनेसन्स भन्ने स्वेच्छाले दिने कुरा हो। तर ट्याक्स भन्ने कुरा, कर भन्ने कुरा चाहिँ इच्छा हुँदैन, नै इच्छा नहुँदा नहुँदै पनि लागिहाल्छ त्यो जबरजस्ती राज्यले लिन्छ है। जनतालाई, देशलाई शान्ति, सुरक्षा र सेवा सुविधा है भयो भने रोजगारीसम्मको अधिकार दिनका लागि, त्यो ग्यारेन्टी गर्नका लागि राज्यले लिने उसको अधिकारको कुरा हो, कर चाहिँ लिन्छ जसरी पनि। तर अब कर निचोरेर लिन्छ सरकारले होइन, तर यस्तो भनेको चाहिँ तपाईँको च्यारिटीमा चाहिँ पब्लिक आफै आएर दिन्छ, त्यो चिज हो। र करबाट मात्रै सङ्कलित तपाईँको चाहिँ बजेटले विकास सम्भव भएन हाम्रो देशमा है, मैले बुझ्दाखेरि सम्भव छैन। त्यसले गर्दाखेरि हामीले च्यारिटी गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भनेको। अब कतिले भन्छ श्रमदान भनेको के हो, खालि श्रमदानको मात्रै कुरा गर्छ भन्छ। श्रमदानको मात्रै कुरा गर्दिनँ म, सबै अरूको पनि कुरा गर्छु, तर विशेष चाहिँ श्रमदानको कुरा गर्छु। किन गर्छु भन्दाखेरि हामी अल्छी छौँ नि त। कान खोलेर सुन्नु होला, मिडिया मार्फत म सबैलाई भन्न चाहन्छु, नेपाली सरदरमा अल्छी छ है। एउटा चाइनिज र नेपालीलाई सँगै दाँच्ने हो भने चाइनिज बिहान तपाईँको 5 बजी उठेर उसले काम सुरु गर्छ, नेपाली कति बजी उठ्छ? दाउ परे हामी 2 बजी उठिन्छ दिनको होइन। बाउको कमाइ खाइन्छ होइन, पेट लडाएर सुतिन्छ होइन। राति 3-4 बजीसम्म टिकटक र फेसबुकमा भुलिन्छ। मिडिया मार्फत मैले भन्दै गरेको, यहाँ उपस्थित हुनेलाई भन्ने होइन। त्यो खालको हाम्रो दिनचर्या छ कि छैन? परतिरबाट भनिदिनु त छ कि छैन? बोल्दैन त, फेरि पक्क बोल्दैन त, ढुङ्गा बोल्छ मान्छे बोल्दैन भने जस्तो भयो त। त्यस्तो छ कि छैन भन्नु त ल छ। अनि अल्छी छौँ हामी, अलिकति काम गऱ्यो भने ए बेसरी गऱ्यौँ भन्छौँ, हावामा काम गरेकै छैन हामीले। स्वार्थी छौँ फेरि, अलिकति मैले काम गरेँ भने मैले केही पाउनुपर्छ भन्ने छ। म सबैजनालाई भन्न चाहन्छु, इमान्दार बनाऊ, कर्मशील बनाऊ, कर्मठ बनाऊ है, त्यो बनाऊ। एभ्री डे फेसबुकमा पनि मैले भनिराखेको कुरा यही हो, हामी इमान्दार छैनौँ, सबैजना इमान्दार हुनुपर्छ है। राष्ट्रपति प्रधानमन्त्रीदेखि लिएर तल तपाईँको छैन होइन पियनसम्म सबैजना, व्यवसायी व्यापारी चाहिँ तपाईँको टेम्पू चालकदेखि लिएर हरेक सबैजना इमान्दार बनाऊ। म यहाँ व्यवसायी व्यापारीहरूलाई पनि भन्न चाहन्छु, मौकामा चौका हान्ने कोसिस नगर्नु। दसैँमा होइन, यहीँबाट चाहिँ तपाईँको 500को भाडालाई चाहिँ 1500 लियो है भन्ने तपाईँको कम्प्लेनहरू आएको, त्यसो गर्नु हुँदैन। के भनेको त्यो चाहिँ मौकामा चौका भनेको, त्यही भएर देश बिग्रेको यहाँ।
अब हामी सबैजना इमान्दार भएर लाग्नुपर्छ। म यो पनि भन्न चाहन्छु, हामी इमान्दार बनेनौँ भने होइन, हर्क साम्पाङ जस्तो 1000जना जन्मिँदा पनि यो देश बन्नेवाला छैन, महावीर पुन जस्तो 200जना बन्दा पनि बन्नेवाला छैन। यो देश बनाउने भनेको हामी सबैजना मिलेर बनाउने हो। त्यसका लागि हामी इमान्दार बन्नु पर्यो। मेयर मेयर जस्तो हुनु पर्यो, होइन, वडा अध्यक्ष वडा अध्यक्ष जस्तो हुनु पर्यो, व्यापारी व्यापारी जस्तो हुनु पर्यो, प्रहरी प्रहरी जस्तो हुनु पर्यो। हामीले हाम्रो ड्युटी काम गर्यौँ गरेनौँ भन्ने कुरा हो। पत्रकार पत्रकार जस्तो हुनु पर्यो। तर हामी यहाँ के छ, बिहानदेखि बेलुकासम्म गुनासो गर्छौँ, अरूलाई मात्रै गुनासो गर्छौँ, त्यसले गर्दा यस्तो भयो, म त ठिकै थियो, त्यसले गर्दा बिग्रेको भनिन्छ। आफूले चाहिँ केही गर्ने होइन। त्यसो भएको कारणले गर्दाखेरि त्यो अरूलाई दोष नै होइन, त्यो खालको चाहिँ बानीलाई पनि हामीले सुधार्नुपर्छ भन्ने म भन्न चाहन्छु। यो चिजहरू छन्। अब यहाँनिर चाहिँ मैले दुई चारवटा कुरा तपाईँहरूलाई एक्स्ट्रा सुनाउनै पर्ने हुन्छ। यो आज एउटा मौका पनि मिलेको छ, होइन? हामी इमान्दार छौँ त? छातीमा हात राखेर भनौँ त आज हामी इमान्दार छौँ? कसै न कसैलाई केही न केही ठग्नु छ यहाँ, होइन? एउटा एयरपोर्ट बनाउँदाखेरि चाहिँ 10 अर्ब पैसा ठग्यो भन्ने भर आएको छ कि छैन, है? ठुलोलाई ठुलै ठग्नु छ, सानोलाई सानै ठग्नु छ, है? अब बदल्नुपर्छ। म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मिडिया मार्फत भन्न चाहन्छु, अब हामी इमान्दार मान्छेहरूको देश हो नेपाल भन्ने हुनु पर्यो, है? नेपाल भन्ने बित्तिकै तपाईँको चाहिँ नि अन्तर्राष्ट्रिय जगतमा जाउँ त राम्रो राम्रो देशमा भिजा पनि दिँदैन, है? टुरिस्ट भिजा भन्छ, लुकेर बस्छ त्यहीँ भनेर भइसक्यो। त्यो भइसक्यो। त्यो खालको नाम तपाईँको चाहिँ नि बदनाम कमाएर बसिराखिएको छ हामी, होइन? लाज हुँदैन हामीलाई? लाज लाग्नुपर्छ। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, अबदेखि हामी चाहिँ तपाईँको इमान्दार बन्नुपर्छ। हामी सबैले यो चाहिँ तपाईँको समाजको, यो देशको जिम्मा लिनुपर्छ हामीले। म यहाँ एउटा सानो कुरा लिन के अरे भन्न चाहन्छु, यो भानुचोकमा तपाईँको चाहिँ भुइँमा फोहोर फाल्नु भएन, है? के अरे के के खायो भुइँमा फाल्यो, हुन त सानो कुरा हो, है? कति गैर जिम्मेवारी त्यहीँबाट हामी सुरु हाम्रो चाहिँ देखिन्छ नि, होइन? हामीले धरानको सरसफाइका लागि, हाम्रो धरानको चाहिँ उन्नति प्रगतिको लागि हामीले सोचेको रहेछौँ त, छरेछौँ छैन रहेछौँ। म यहाँनिर चाहिँ तपाईँको टेम्पो चलाउने, सफारी चलाउने, बस चलाउने व्यवसायी चाहिँ साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूले यात्रुहरू बोक्दाखेरि धरान बाहिरको यात्रुहरू पनि बोक्नुहुन्छ होला, उहाँहरूलाई पनि सम्झाउने त त्यो नफालौँ है, के के खाएर, है? एउटा सानो डस्टबिन छ यहाँ हालौँ भने, यो सानो कुरा गर्दैछु मैले, है? चेन्ज भनेको सानो कुराबाट आउने हो, कुनै पनि कुरा चाहिँ नि सानोबाट हुने हो। त्यति मात्रै गरिदिनुहोस्, त्यसपछि रेस्पोन्सिबल हामी कतिको छौँ भन्ने कुराहरू हुन्छ। यस्तै मसिना मसिना आनी बानीले हामी को हो भन्ने देखिन्छ। समग्रमा हेर्दाखेरि हामी नेपालीहरू कस्तो देखेका छौँ आज, है? युएसएले तपाईँको चाहिँ युएसएड अन्तर्गतको सहयोग कट्टा गरिदियो भनेर भन्छ। के कसले के गर्यो सहयोग, अब अनुदान आउनु छोड्यो भन्छ। किन आउनु छोड्यो त भन्दाखेरि पानी तपाईँको चाहिँ खुवायो भनेर दिएको अनुदानले घर बनाउँछ, होइन? स्कुल खोल्यो भनेको मान्छेले त भरे उता आफ्नो जग्गा पो किनेर आउँछ। यस्तो खालको फटा भएको कारणले गर्दाखेरि यी नेपालीहरू सबै यिनीहरू चाहिँ बेइमान, यिनीहरू फटा हो भनेर हर्क साम्पाङ जस्तो मान्छेलाई पनि त्यो दाग लागिसक्यो आज, होइन? तपाईँहरूलाई त्यो दाग लाग्दाखेरि खुसी लाग्छ भन्नुहोस् त? यहाँ लाग्छ? किन क्या लजाइराख्नु बिच्चा, है? उद्घोष गरौँ आजदेखि म सुध्रिन्छु भनेर, है? मिडिया मार्फत भन्न चाहन्छु, हामी सबै चोर फटा, होइन? हामी सबै बेइमान भइसक्यौँ। अन्तर्राष्ट्रिय जगतमा त्यही भन्छ हामीलाई। हाम्रो पासपोर्ट देखाउँदा तपाईँ इन्टरनेसनल इमिग्रेसनमा उ पर फाल्छ, यो फटा यो भनेर। त्यो खालको छवि हाम्रो भइसक्यो। त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली समाजलाई आज भन्न चाहन्छु, अब हामी सुध्रौँ। हामी इमान्दार बनेनौँ भने मैले अघि भने 500 जना महावीर पुन जन्मिँदा पनि यो देशमा हुनेवाला केही पनि छैन, है? 1000 जना हर्क साम्पाङ जन्मिँदा पनि यो देशमा हुनेवाला केही छैन, हुनेवाला केही छैन। त्यसले गर्दा हामी सबैजना सुध्रन जरुरी छ। त्यो चिज हो। हामी सबैजना इमान्दार भएर हिँड्न जरुरी छ। हामी सबै चाहिँ ठग भइसक्यौँ, बेइमान भइसक्यौँ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, होइन, आज चाहिँ यो राम्रो अवसर हो, है। यो च्यारिटीले के गर्छ त भन्दाखेरि दिने कल्चरको सुरुवात गर्छ। सबै हामी लिन मात्रै खोज्छौँ, है। यो समाजमा केही नदिने, लिने मात्रै, के लिने बिचमा? यो समाज र के अरे बारी एउटै हो। त्यो बारीमा तपाईँले खन्नुभयो, खोर्सिनु भयो, केही कुरा रोप्नु भयो भने पो तपाईँले केही पाउनुहुन्छ, तपाईँको छोराछोरीले केही पाउँछ।
केही गरेकै छैन, सिनको केही भाँचेकै छैन, अनि बारीमा जाँदा के हुन्छ? सिरु मात्रै पलाइरहेको हुन्छ, त्यो पनि पलाउँदैन बिचरा। त्यसले गर्दाखेरि art of giving, charity is all about art of giving भनेको, च्यारिटी भनेको चाहिँ दिने कला हो, दिएर दिएर आत्मसन्तुष्टि हुने, दिएर महान बन्ने है। केही तपाईँसँग छैन भने पनि श्रमदान गर्नुहोस् न, पैसै दिनुपर्छ भन्ने छैन। त्यसले गर्दाखेरि म भनिरहेको छु, श्रम हप्ताको 6 दिन 7 दिन हुन्छ, 7 दिनमा 6 दिन आफ्नो पेटको लागि गर्नु, तर एक दिन चाहिँ यो देशको लागि तपाईँले श्रम गर्नै पर्छ अनिवार्य रूपमा। बारम्बार भनिराखेको छु, बारम्बार भनिराखेको छु। कहिले बुझ्ने मैले भनेको यो कुरा? जबसम्म हामी सबै मिलेर श्रम गर्दैनौँ तबसम्म यो देश बनेछ भने कान काटेर फालिदिन्छु म। कुराले गफले देश बन्ने हो र? गफै गर्ने भने त यो भाषण म 6 महिना यहीँ उभिएर गरे गरे गर्छु, तर गफले बन्दैन देश। देश बन्ने भनेको पाखुराको दमले हो, पसिनाले बन्ने हो देश है। त्यो देश बनाउने अभियानमा आउनुहोस् तपाईँहरू। मैले अघि भनिसकेँ, आर्थिक सहयोगै गर्नुपर्छ भन्ने छैन, सक्नुहुन्छ भने त्यो पनि गर्नुहोस् देशका लागि, विकासका लागि। यहाँ यो चाहिँ दिएको पैसा महाबिर पुन सरले जग्गा किन्ने, घर बनाउने हो र है? बिजोग अवस्थामा पनि हिँडिराख्नु भएको छ, घरि चप्पल चुट्यो भने त्यही चुटेको चप्पल गाँसेर लाए जस्तो देख्दैछु होइन। उहाँले एउटा फ्याक्ट्री बनाउन खोज्दै हुनुहुन्छ। त्यस्तै एउटा व्यक्ति हो हर्क साम्पाङ, जसले देश बनाउन खोजिरहेको छ है। अनेक परी भनेको छ, भिजन छैन भनेको छ, के छैन भनेको छ, कसले के भिजन भनेको के हो त्यो तपाईँको छैन, उहाँहरूलाई के थाहा बेकारमा होइन। गफ गरेर देश बनाउँछु भन्छ है, विदेशी ऋण काटेर बाटो बनाउँछु भन्छ, त्यो हो भिजन। त्यो भनेको चाहिँ छिमेकीको तपाईँको छैन, छिमेकीबाट ऋण ल्याउँछु अनि मासु भात खान्छु, गहना र लुगा लाउँछु अनि ठाँटिएर हिँड्छु भने जस्तो होइन। आफ्नो के छ? आफू चाहिँ केही नगर्ने, उपर खुट्टी लाएर चाहिँ नि पेट लडाएर बसिराख्ने, त्यो हो भिजन। त्यसलाई भन्छ भिजन है। यो देशमा विकास छ त तपाईँको दुई हातमा छ। यो देशको बजेट भनेको तपाईँको दुई हात हो। तपाईँको दुई हात चल्छ होइन, तपाईँ चाहिँ काम गर्न सक्नुहुन्छ भने यो देश बन्छ, तपाईँले काम गर्नुहुन्छ भने यो देश बन्छ, नत्र बन्दैन। यहाँ राजा आओस् कि जोसुकै आओस् न, बन्नेवाला छैन है। मेरो पनि आशा तपाईँले हेरिराख्छ, म धरान बनाउन सक्दिनँ, एक्लै बनाउन सक्छु र? सक्दिनँ। त्यो कोकाको पानीलेकै कुरा गरौँ न, हजारौँ मान्छे तपाईँहरू सहयोग गरेर नम्बर आइपुग्यो होइन। विश्वले चिनिसक्यो चाहिँ हामीले सेल्फ भोलिन्टियरिजममा वर्ल्ड रेकर्ड राखिदियौँ, श्रमदानमा वर्ल्ड रेकर्ड राखिदियौँ हामीले होइन। अनि त्यो खालको चाहिँ नि काम गराइलाई चाहिँ यस्तो उस्तो भनेर गाली गर्नेहरू पनि छ। म सबैजनालाई भन्न चाहन्छु, मेरा समर्थकहरू, हाम्रो विचारलाई मन पराउने हाम्रा चाहिँ नि सबैजनालाई भन्न चाहन्छु, त्यो खालको तपाईँको अल्छी गफ गरेर खाने, देश लुटेर खाने, माथि ठुलो नेताले भत्काइदिन्छ त्यसकै चोइटा चोइटी चाहिँ तल म आएर खान्छु भनेर जिउ पाल्ने, त्यो खालको आशा है, त्यो खालको चाहिँ तपाईँको चाहिँ आशामा बाँच्नेहरू, त्यो प्रवृत्तिलाई निर्मम प्रहार गर्नुपर्छ, निर्मम प्रहार गर्नुपर्छ। प्रतिवाद गर्नुहोस्। सामाजिक सञ्जालमा त्यस्तो मान्छेहरूलाई तपाईँको चाहिँ नि शिर ठाडो बनाउन नदिनुहोस् है। कसैले त्यसो भन्छ भने त गाली गरिहाल्नु। यहीँबाट म भन्न चाहन्छु, काम गर्नुपर्छ भन्ने चाहिँ एउटा होइन, सुरुवात गर्ने मान्छेलाई जहिले जहिले जे पाए त्यही भनेर चाहिँ दुःख दिइराखेको छ। म सबै नेपालीलाई भन्न चाहन्छु, काम गरेर चाहिँ देश बन्ने हो, गफ गरेर देश बन्ने होइन। कसैले भन्छ भने त्यसलाई निर्मम प्रहार गरिहाल्नु है। त्यस्ता तत्त्वले चाहिँ शिर उठाएर अजङ्गको भएर है बसेकै कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई अपमान छ यहाँ। यो रिक्सा तान्ने भाइहरूलाई ए उता जा भन्छ, उता जानुपर्ने के छ होइन? तमाम म तपाईँको चाहिँ यहाँनिर ज्याला मजदुरी गरेर बस्ने मान्छेहरूको एउटा प्रतिनिधित्व पनि गर्छु म होइन। पसिना बगाएर खाइराखेको छ, उसलाई अपमान किन गर्नुपर्ने भन्दाखेरि काम गर्नु हुँदैन, काम गर्ने मान्छे सानो हो, काम गर्ने बित्तिकै त्यो लाज लाग्ने कुरा हो भन्ने खालको जुन एउटा चाहिँ नि गलत मनोविज्ञान हाम्रो देशमा फैलाइदिएको छ। अनि गफ गरेर ठुलो खाने मान्छे चाहिँ ठुलो, चोरेर खाने मान्छे चाहिँ ठुलो, भ्रष्टाचार गरेर खाने मान्छे चाहिँ ठुलो, तर ज्याला मजदुरी गरेर दिनभरि सफारी चलाएर दिनभरि सानोतिनो काम भए पनि ज्याला मजदुरी गरेर खानु चाहिँ त्यो चाहिँ सानो एकदम त्यो चाहिँ अपमानित भनेर भन्ने जुन मनोविज्ञान छ, यो मनोविज्ञानलाई हामीले भत्काउन सकेनौँ भने देश बन्नेवाला छैन। म त्यो भन्न चाहन्छु।
काम गर्ने मान्छेलाई समाज बनाउँछु भन्ने मान्छेलाई हौसला बढाइदिनु त कता हो कता, जे पाए त्यही भनिदिएको छ, घरि मुद्दा लगाइदिएको छ, घरि के। अब देश बनाउने हाम्रो श्रमदानको अभियान यो मुद्दा सुद्धाले टेर्नेवाला छैन। अब हेर्नुहोस्, हामी टेर्दैनौँ, हामी जसरी पनि हाम्रो देश बनाउँछौँ कि बनाउँदैनौँ? साथ दिनुहोस्, तपाईँहरूले मलाई साथ दिनुहोस् है। बारम्बार भनिरहेको छु कि दिनुहुन्न भने पनि नदिनुहोस्, एक्लै गरिरहेको छु। हिजो म यस्तै भन्थेँ होइन, भानुचोकमा एक्लै कराउँदा। खन्नु आउनुहोस्, भोलि पनि छ श्रमदान स्वस्तिका चोकमा बिहान 6 देखि 8 बजीसम्म, 8 देखि उता छैन। अब फुर्सद साह्रै छैन भन्दा के भन्नु र, फुर्सद हुने तपाईँको छैन होइन, यतातिर तिग्रा र पाखुरा लडाएर सुतिराख्नु हुँदैन साथी हो। म त्यो भन्न चाहन्छु। हजारौँ युवाहरू छन् यहाँ त्यस्ता है, खानु पुगेको छ, लाउनु पुगेको छ, आरामले बसेको छ, त्यो होइन। अब धुस्रे र फुस्रे, असिन र पसिन, हस्याङ र फस्याङ काम गरिहिँड्नुपर्छ, त्यो चिज हो। म त्यो भन्न चाहन्छु। अब धेरै कुराहरू छन् भनिरहँ भने नभनौँ, धेरै छोटो भन्नुभएको थियो, मैले 1 मिनट बोलेँ होला हो। यो छ सबैको तपाईँको चाहिँ नि दिमागको बिर्को खोल्नुपर्छ है। तपाईँ बोल्नुपर्छ, बन्द दिमागको बिर्को खोल्नुपर्छ। एकचोटि भनौँ त, तपाईँ अब बोल्नुपर्छ, बन्द दिमागको बिर्को खोल्नुपर्छ। राइट कुरा। सज्जन मान्छेहरू नबोलेरै हो नि त तपाईँको फटाहरू मात्रै बोलेर देश बिग्रेको क्या। अब सबैजनालाई म बोल्नका लागि इन्करेज गर्न चाहन्छु। यति भन्न चाहेँ। अन्त्यमा चाहिँ नि हाम्रो सरलाई धन्यवाद, उहाँको चाहिँ नि टिमलाई धन्यवाद दिन चाहन्छु। हाम्रो नानीहरूले पनि कोकाको लागि सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सम्पूर्णलाई धन्यवाद दिँदै, धन्यवाद भन्दै नै सुरु गरेको, बिचमा अलिकति धन्यवादै भने होइन कि के पो भने बिचमा, के अरे अन्त्यमा पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ राख्दछु। हाम्रो छैन सबैजनाको जय होस्, राम्रो होस्, इमान्दार बनौँ। नमस्कार।
धन्यवाद।
फेरि उहाँ अघि हर्क साम्पाङज्यूले भन्नुभयो बिहानदेखि बेलुकासम्म धन्यवाद दिन्छु भन्नुभएको छ, तर मेरो मुखबाट निस्किँदैन। मेरो कति साथीहरू मैले धन्यवाद भनेन भनेर रिसाएर बङ्ती घुमिरहन्छ। त्यो आफ्नो आफ्नो एउटा बानी हुन्छ होइन। र म त्यो मेरो बानी त्यसरी धन्यवाद नदिकन, नेपाली मात्र होइन, यो धन्यवाद भन्ने शब्द चाहिँ, thank you भन्ने शब्द चाहिँ यो विदेशबाट आएको हो। खास गरी उहिले हाम्रो बाजे बाजेको पालामा त्यो धन्यवाद भन्ने शब्द थिएन होला सायद, किनभने मैले ल धन्यवाद भनेको मैले सानो छँदाखेरि गाउँमा हुर्किँदाखेरि थाहै पाएन, त्यो सुनेकै थिएन। र विदेश अमेरिकामा जाँदाखेरि मेरो अमेरिकन साथीहरूले पनि मैले धन्यवाद भनेन भनेर रिसाउँछ क्या, फुन्ती रिसाउँछ, अब के गर्ने, बानी नै यस्तो छ है। तर जे होस् धन्यवाद छ। र धन्यवाद के को लागि, अब एकदम भित्री मनले सोचेर आफैले सहयोग गर्नेहरूलाई चाहिँ म धन्यवाद दिन्छु। त्यत्तिकै अब के भन्छ, चेप्रो पार्न, लोकाचार पार्नको लागि कसैले केही गर्छ भने म त्यस्तालाई धन्यवाद दिन चाहन्न। त्यस कारणले धन्यवाद भन्ने शब्द मबाट कसैले सुन्नु भएन भने नरिसाउनु होला, यो मेरो बानी हो, हगि है। धेरैलाई म यो भनिरहन्छु। र आज यो जुन कार्यक्रम छ, यो मैले चाहिँ हाम्रो युकेबाट आउनुभएको विराज भाइले यो जुन गर्नुभयो, निकै पहिला, कहिले हो मलाई थाहा छैन, निकै पहिला चाहिँ मलाई युकेबाट फोन गरेर चाहिँ भन्नुभएको थियो, एउटा च्यारिटी कार्यक्रम गरौँ कि नगरौँ दाइ भन्नुभएको थियो। र मैले के भन्छु भने यस्तो प्रश्न मलाई धेरै आउँछ, आविष्कार केन्द्रको लागि च्यारिटी प्रोग्राम गर्न चाहन्छु, अनुमति दिनुहोस् भन्न चाहन्छु भन्छन् फेरि कतिले, अथवा कतिले लिखित रूपमा लेखेर पठाउनुहोस् हामी च्यारिटी प्रोग्राम गरिदिन्छु भन्छन्। मेरो भनाइ के छ भने च्यारिटी प्रोग्राम गर्ने भन्ने कुरा पनि हृदयदेखि नै गर्ने हो कसैलाई सहयोगको लागि, र त्यसको लागि चाहिँ कसैको अनुमति लिनु पर्दैन। गर्नु मन लाग्छ भने गर्नुहोस्। म आफूले चाहिँ कसैलाई च्यारिटी प्रोग्राम गरिदिनुहोस् भनेर म कहिल्यै भन्दैन यो मुखबाट। त्यो धन्यवाद जस्तै हो यो शब्द।
ज्याला मजदुरी गरेर खानु चाहिँ त्यो चाहिँ सानो एकदम त्यो चाहिँ अपमानित भनेर भन्ने जुन मनोविज्ञान छ, यो मनोविज्ञानलाई हामीले भत्काउन सकेनौँ भने देश बन्नेवाला छैन। म त्यो भन्न चाहन्छु, काम गर्ने मान्छेले।